नमस्कार, म विजय सिरपाली, प्रवास संवाददाता दोहा कतारबाट। नेपाली राजदूतावास दोहा कतारद्वारा आज कतारमा वैदेशिक रोजगारीमा रहनुभएका विशेषतः महिला श्रमिकहरूका लागि नेपाली श्रमिकहरूका लागि सचेतना कार्यक्रमको आयोजना गरिएको छ। सामाजिक सुरक्षा कोष, कार्यस्थलमा सुरक्षा, कतारको श्रम कानुन, राहदानी कन्सुलर तथा रेमिटेन्स पठाउने वैधानिक प्रक्रिया सम्बन्धी विविध विषयमा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको थियो। महामहिम राजदूत श्री रमेश चन्द्र पौडेलले उद्घाटन गर्नुभएको यस कार्यक्रममा समापन मन्तव्य नियोग उपप्रमुख श्री कुमार राईले र कार्यक्रमको सहजीकरण श्रम काउन्सलर श्री सीता डबाडीले गर्नुभएको थियो। कार्यक्रममा कतारका विभिन्न कम्पनीमा कार्यरत करिब 200 भन्दा बढीको सहभागिता रहेको थियो।
नमस्कार, गुड मर्निङ, अस्सलाम वालेकुम। क्युएन संवाददाता म विजय सिरपाली। कतारमा भइरहेका विभिन्न गतिविधिहरू, नयाँ नियम कानुन तथा हरेक स्थानीय समाचार यहाँ बसोबास गर्दै आइरहेका 4,50,000 भन्दा बढी प्रवासी नेपालीहरू समक्ष पुर्याउने हालसम्म कुनै पनि नेपाली माध्यम नभएको अवस्थामा जुर्मुराएको एक अनलाइन रेडियो र पत्रिका हो कतार र नेपालका खबरहरूको सङ्ग्रह क्युएन खबर। यो विशेष गरी अरबी तथा अङ्ग्रेजी बुझ्न अप्ठ्यारो हुने नेपालीहरूका लागि लक्षित रहेको छ।
कर्नेस एरिया, समुद्री किनारहरू, सार्वजनिक स्थलहरू र रेस्टुरेन्ट तथा क्याफेटेरियाहरूको अगाडि सबै प्रकारको जमघटहरूमा प्रतिबन्ध लगाइएको छ।
तपाईको सुरक्षाका निम्ति सावधानीका रूपमा मस्जिदहरूको अगाडि, घरहरूको छतहरूमा तथा अन्य भवनहरूमा वा अन्य स्थानमा सामूहिक नमाजमाथि पनि प्रतिबन्ध लगाइएको छ।
यी नियमहरूको उल्लङ्घन गर्नेहरूलाई 3 वर्षभन्दा बढी कारावास वा कतारी रियल 2 लाख भन्दा बढी जरिवाना सजाय हुनेछ।
स्वास्थ्य सुरक्षा र बचाउका उपायहरूको पालना गर्नु तपाई र तपाईको परिवार तथा समाजको सुरक्षाका निम्ति हो।